प्रस्तुत छ विक्रम सम्वत 2083 असार 17 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु काठमाडौँबाट। बुधबारको दिनमा आफ्ना इष्ट देवी देवता, कुल पितृ देवी देवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। पञ्चाङ्ग श्रवणले दैनिक घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ। सबैको दिन मङ्गलमय पनि अवश्यमेव हुनेछ। हजुरहरूले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने भइपरि आउने घटना दुर्घटना अनहोनीबाट बच्न सक्नुहुनेछ, धेरै रक्षा हुन सक्नेछ। विशेष त्यसैले हामीले कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्दा राम्रो हुन्छ, आजको दिनमा कुन भगवानको मन्त्र जप गर्ने, यो सबै कुरा राशिफल खण्डमा राखेका छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2083 असार महिनाको 17 गते बुधबारको राशिफल पञ्चाङ्ग हो यो। तदनुसार सन् 2026 जुलाई 1 तारिक रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागा तिथिमा प्रतिपदा बिहानको 6:37 सम्म, त्यस पछाडि द्वितीया। नक्षत्रमा पूर्वषाढा बिहानको 6:42 सम्म, त्यस पछाडि उत्तराषाढा। योगमा ऐन्द्र बेलुकाको 4:32 सम्म, त्यस पछाडि वैधृति। करणमा कौलव बिहानको 6:37 सम्म, त्यस पछाडि तैतिल बेलुकाको 7:25 सम्म, त्यस पछाडि गर। चन्द्रमा धनुराशिमा दिवा 1:16 सम्म, त्यस पछाडि मकर राशिमा। श्री सूर्य मिथुन राशिमा, बृहस्पति कर्कट राशिमा। आनन्दादि योगमा श्रीवत्स योग। चन्द्रमाको दिशा दिवा 1:16 सम्म पूर्व, त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ दिवा 1:16 सम्म पहेँलो, त्यस पछाडि कालो। वार्सुल उत्तर दिशामा, योगिनीको दिशा पूर्व पछि उत्तर। आज दिवा 1:16 सम्म जन्मने बालबालिकाहरूको राशि धनु, त्यसपछि जन्मने बालबालिकाहरूको राशि मकर हुन्छ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:13 सूर्यास्त बेलुकाको 7:02 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्व छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह, अन्नप्राशन, रुद्रीको साइत जोडेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:08 देखि अपराह्नको 1:51 सम्म काल नैऋत्य दिशामा रहने। यमघण्टा बिहानको 6:57 देखि बिहानको 8:40 सम्म। कालबेला बिहानको 8:40 देखि बिहानको 10:24 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति तिल अथवा गुलिया चिज परिकारहरू खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:13 देखि बिहानको 6:58 सम्म। शुभ बेला बिहानको 10:24 देखि पूर्वाह्न मध्याह्नको 12:08 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 7:02 देखि रातको 9:09 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा धनुराशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि चतुर्थ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा वृष राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा मिथुन राशिमा सूर्य र बुध, चन्द्रमादेखि आठौँ भावमा कर्कट राशिमा बृहस्पति शुक्र, चन्द्रमादेखि नवम भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूको प्रभाव कस्तो रहन्छ चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहे पनि आज दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा पिता, सरकार, रोजगार आदि क्षेत्रमा चन्द्रमाको प्रभाव रहनेछ। कृष्ण पक्षको चन्द्रमा छ। आजको दिनमा तपाईहरुले गर्नुपर्ने काममा अलि बेसी ज्यादा मेहनत गर्नुपर्ला, तर मेहनतको फल प्राप्त नहुने भन्ने खालको समय होइन। जब तपाईहरुले दिनको सुरुवातको चरणमा आफ्ना दैनिक काममा अगाडि बढ्नुहुन्छ त्यो समयमा आफूभन्दा अग्रज व्यक्ति, ठुला बडा आदिबाट आशीर्वाद लिनु राम्रो हुनेछ। नयाँ नयाँ ठाउँमा धेरै ठुल्ठुलो रकम लगानी गर्नु दिनको सुरुवाती चरणमा राम्रो हुँदैन, तर दिनको अन्त्यतिर भने अथवा रात्रिकालीन समयमा कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुको रात्रि ड्युटी हो भने तपाईहरुका लागि केही हदसम्म राम्रो समय पनि हो, तर राम्रो भन्दैमा लापरवाही आफूले गर्नु हुँदैन। नियम तोड्नुहुन्छ, अनुशासन तोड्नुहुन्छ भने चाहिँ अप्ठ्यारोमा पर्न सकिन्छ। दिनको सुरुवातमा भाग्यमा वृद्धिका लागि गरिब गुरुबा असहायलाई केही सहयोग गर्नु राम्रो हुनेछ। तपाईहरूमा विद्या बुद्धिको विकासको समय पनि रहेको छ। आफूले केही कुरा खोज गर्नका लागि, केही कुरा जान्नका लागि राम्रो समय हो। दैवीय सहायता तपाईहरूलाई प्राप्त हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा गुरु भक्तिमा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। ऐश्वर्यमा बढुवा हुने समय हो। विशेष कतै लामो दूरीको यात्रामा निस्कनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन। तीर्थयात्रीका लागि विशेष लाभ मिल्न सक्ने खालको समय पनि रहन्छ, तर आफूसँग भएको बहुमूल्य चिजवस्तु आदिको सुरक्षा आफैले गर्नुपर्छ, यो कुरामा ध्यान दिनुहोला। दिनको सुरुवाती चरणमा तपाईहरूले कतै आफूमा भएको पराक्रम प्रदर्शन गर्न सक्ने समय पनि रहन्छ। तपाईहरूमा केही जिम्मेवारी बढ्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आफूले पूर्वदेखि रोकिएका कामलाई सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विशेष तपाईहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि नराम्रो होइन र घरायसी काम धन्दा आदिमा आफू व्यस्त भइरहँदा केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आफूले अन्य समयमा भन्दा अलिकति खट्नुपर्छ भन्ने हो। श्रमिक वर्गका लागि नराम्रो समय होइन। जब जब दिन ढल्किँदै जान्छ तब तपाईहरूमा ऊर्जामा वृद्धि हुन्छ भन्ने हो। र मातासँग सम्बन्धित तपाईहरूले केही समस्याहरू जस्तै मातृपक्षसँग सम्बन्धित अप्ठ्यारा कुराहरू भइरहेका थिए, कतै विवादका कुराहरू, त्यसलाई सुल्झाउन सक्नुहुनेछ। घर घडेरी, जग्गा जमिन आदि यस्ता विभिन्न समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। खेल क्षेत्रमा आफू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि पनि केही हदसम्म सकारात्मक समय बेलुकाको समयमा चाहिँ देखिन्छ। तपाईहरू प्रेमी प्रेमिकाका लागि पनि दिनभरि जसो अलि सामान्य अप्ठ्यारो भए पनि बेलुकातिर राम्रो हो। पहेँलो सेतो रङको प्रयोग गर्दा अझ राम्रो हुन्छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि तपाईहरूको प्रभाव बढ्दै जान्छ भन्ने खालको दिन देखिएको छ भने रोजगारमा आफू अगाडि बढ्न सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो वा सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भास्कर भगवान, कार्यसिद्धि मन्त्र ओम भास्कराय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 60% रहन्छ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूका लागि के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ। जुन भाव भनेको तीर्थयात्रासँग सम्बन्धित भाव, लामो दूरीको यात्राको भाव पनि हो र तपाईहरूको भाग्यको भाव पनि हो र केही उच्च विद्याको भाव पनि हो। कृष्ण पक्षको चन्द्रमा छ। विशेष तपाईहरूले अलि बेसी ज्यादा मेहनत गरेर अगाडि बढ्नुहोला। हुन त आज दिनको सुरुवातमा तपाईहरू निकै बच्नुपर्ने खालको समय पनि देखिएको छ अथवा मिश्रित फलदायी समय दिनको सुरुवातमा तपाईहरूका लागि देखिन्छ।
आज कर्मनिष्ठ बनेर अगाडि बढ्नुपर्नेछ अथवा कर्ममा निष्ठा राख्नुपर्छ, यसरी भन्न खोजिएको हो। तपाईहरुले काम गर्दै जाँदा सफलता पनि प्राप्त गर्दै जान सक्नुहुन्छ। केही आय आर्जनमा वृद्धि पनि हुँदै जान्छ भन्ने खालको समय देखिएको छ। परोपकारका क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिन्छ। धार्मिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहेको छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि मिल्ने समय पनि रहेको छ। आज दिन ढल्किँदै जाँदा भाग्यबलमा वृद्धि हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले घर परिवार नाता गोता आफन्त आदिका काममा विशेष सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। तपाईहरूले हाँके ताकेका काममा सफलता प्राप्त गर्नका लागि निकै खट्नुपर्नेछ। दिनको सुरुवातमा त तपाईहरूलाई केही अप्ठ्यारो स्थितिहरू आउन सक्छ। दाम्पत्य जीवनमा देखिएका उतार चढाव आदिलाई पनि हल गरेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय दाम्पत्य जीवनमा रहने महानुभावहरूका लागि देखिन्छ। आज दिनको सुरुवातमा चोटपटकको समय अझै रहिरहेको अवस्था छ। त्यसैले डराउने होइन, कसरी आफू जोगिन सकिन्छ त्यो कुरामा ध्यान दिनु राम्रो हुनेछ। आफूले खाएको खानपानले पनि तपाईहरूलाई केही असर गर्न सक्छ कि भन्ने समय पनि हो। गुप्त समस्याले तपाईहरूलाई सताउन सक्छ भन्ने खालको समय देखिन्छ। तपाईहरूले कुटुम्ब पक्षका समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने समय पनि रहेको छ। पैतृक धन सम्पत्ति आदिको सही प्रयोग गर्नु तपाईहरूका लागि फाइदा हुनु हो र आज ठिक्क मात्र बोल्नुहोला। धेरै बोल्नतिर लाग्नुहुन्छ भने अरूले आफ्ना कुरा पत्याउँदैनन्। तपाईहरूले जतिसुकै राम्रो गर्न खोज्नुहोस्, अरूले तपाईहरूप्रति हेर्ने दृष्टिकोणमा केही फरकपन आउन सक्ने खालको समय देखिन्छ। तपाईहरूले राम्रो बोले पनि अरूले त्यो कुरालाई बङ्ग्याएर तोडमोड गरेर अप्ठ्यारोमा पार्न खोज्नेछन्। त्यसैले आज ध्वासे वा पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरूले सेतो रङको पनि प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। हो त्यसरी अगाडि बढ्नुभयो भने तपाईहरूको जीवनमा केही सहजता रहन्छ, तपाईहरूलाई केही आनन्द पनि मिल्न सक्नेछ। होइन आफ्नै तरिकाले मात्रै होइन, आफूले नजानेका कुराहरू जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्नुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा खेल क्षेत्रमा तपाईहरूका लागि आज मध्यम समय देखिएको छ। तपाईहरूले धेरै हौसिनु हुँदैन। वैदेशिक क्षेत्र राम्रै देखिएको छ। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले आफ्ना दैनिक कामबाट लाभ लिन सक्नुहुनेछ। स्वदेशबाट विदेश जान चाहनेहरूका लागि चाहिँ केही झन्झटिलो समय छ। तपाईहरू रोजगार क्षेत्रमा रहने व्यक्तिहरूले पनि अरूलाई खुसी तुल्याउनुपर्छ। विद्यार्थीवर्गका लागि आज मध्यम भाग्यबल हो, निकै मेहनत गर्नुपर्छ भन्ने समय विद्यार्थीवर्गका लागि देखिन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे वा पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूका लागि के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 1:16 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ, त्यसैले दिनको सुरुवाती चरण तपाईहरूका लागि निकै राम्रो पनि देखिएको छ। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ, कतै डकुमेन्टहरू पेश गर्नु छ भने सूर्योदय सँगसँगै तपाईहरू काममा निस्कनुहुन्छ भने तपाईहरूका लागि केही राम्रो हुन सक्नेछ। तपाईहरूले हेलचेक्राइँ पटक्कै गर्नु हुँदैन। सही काममा सही आफूले निर्णय लिने प्रयास गर्नु राम्रो हुनेछ। दिनको अन्त्यतिर भने तपाईहरुलाई केही चुनौतीहरू आउनेछ। तपाईहरुले जतिसुकै आफू सतर्क भएर काममा अगाडि बढे तापनि केही अप्ठ्यारोमा अरूले तपाईहरुलाई पार्ने प्रयास गर्नेछन्। तपाईहरुले के गर्ने के नगर्ने भन्ने सही निर्णय दिनको अन्तिममा लिन गाह्रो पर्नेछ। हरेक कुरा तपाईहरुमा दोधार चाहिँ रहन्छ भनेको दोधारेपनमा तपाईहरु पर्न सक्नुहुन्छ। तपाईहरुलाई कोही व्यक्तिहरूले राम्रो गर्दै थिए भने पनि केही शङ्का उपशङ्का ज्यादा अरूबाट हुन सक्नेछ। आज व्यावहारिक बन्ने प्रयास गर्नुहोला। दिन ढल्किँदै जाँदा खिन्नता, चिडचिडेपनामा वृद्धि हुन सक्छ। त्यसैले दिनको सुरुवातमा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने, सही काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने, यसरी अगाडि बढ्नुभयो भने तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अनुकूल काममा अगाडि बढ्नुपर्नेछ। व्यक्तिगत काममा अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। विशेषतः निलो वा सिन्दुरे रङको प्रयोग गर्दै दैनिक काममा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूमा भइपरि आउने विभिन्न चुनौती, विभिन्न समस्याहरूमा न्यूनीकरण हुन सक्नेछ। आज व्यापार व्यवसाय आदिका क्षेत्रमा खासै तपाईहरूको चाहिँ फेरबदल हुन्छ भन्ने खालको समय होइन। हुन त तपाईहरूलाई पेसा परिवर्तन गर्ने घरिघरि झोंक पनि चल्न सक्नेछ, तर भर्सक केही समय पर्खिनु तपाईहरूका लागि राम्रो हुनेछ। शुभ कामका लागि शुभ समय नै रोज्नुभयो भने मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। आज तपाईहरूले पश्चिम दिशातिर फर्किएर अध्ययन गर्ने महानुभावहरूले विशेष जोड दिनुपर्छ भन्ने खालको दिन देखिएको छ। साथीभाइ आदिले तपाईहरूलाई सुरुमा साथ दिए जस्तो गर्छन्, तर पछि पछि तिनै साथीभाइले तपाईहरूको साथ छोड्न सक्छन् भन्ने खालको समय पनि देखिएको छ। घरिघरि खिन्नता तपाईहरूमा रहन्छ, चिडचिडेपनामा वृद्धि हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू घरिघरि परिरहन सक्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले सहयोगी भन्दा पनि आश्वासन बाँड्ने व्यक्ति ज्यादा प्राप्त गर्न सक्ने समय हो। गुप्त समस्याले दिनको अन्त्यतिर सताउन सक्छ, त्यसैले कुनै पनि कुराहरूलाई गोपनीय राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा कुटुम्ब पक्ष आदिका समस्यालाई पनि हल गर्नुपर्छ। छिट्टो बोल्नु हुँदैन, अलिकति सोच विचार राखेर मात्रै बोल्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। खेल क्षेत्रमा पनि आज ठिकठिकैको मात्र समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूले अलि बेसी ज्यादा अरूको कुरा सुन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू विद्यार्थीवर्गले निकै कडा मेहनत गर्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो वा सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूका लागि के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा सातौँ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 1:16 छैटौँ भावमा, त्यसपछि सातौँ भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज तपाईहरूले अन्य दिनभन्दा अलि ज्यादा कार्यक्षेत्रमा खट्नुभयो भने राम्रो हुन्छ। कृष्ण पक्षको चन्द्रमा छ। दिनको सुरुवातमा छैटौँ भावमा रहेको चन्द्रमाले तपाईहरूमा आँट, हिम्मत र पराक्रममा वृद्धि गराउनेछ। तपाईहरूप्रति खराब भाव राख्ने व्यक्तिहरू, तपाईहरूलाई चाहिँ नराम्रो गर्न खोज्ने व्यक्तिहरू आज बिस्तारै कमजोर पर्दै जान्छन् अनि तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मामूली पक्षबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ, काममा केही सहयोग पनि पुग्न सक्छ भन्ने खालको समय देखिएको छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले गरेको मेहनतको फल पनि प्राप्त हुन सक्छ, तर केही सामग्रीहरू हराउन सक्ने, चोरी हुन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। खर्च वर्चमा कन्ट्रोल गर्नुपर्छ भन्ने समय हो। आज आफूसँग भएका चाहिँ कुनै पनि महत्त्वपूर्ण डकुमेन्टहरू कतै एप्लाई गर्न चाहनुहुन्छ भने समय खराब होइन, आफूले शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने समय पनि देखिएको छ। मनमा उल्लास तपाईहरूमा वृद्धि हुँदै जानेछ। तपाईहरूमा भइरहेका विभिन्न झैझमेला अनिष्टहरू मत्थर हुँदै जान्छ भन्ने खालको समय हो। तपाईहरूलाई केही सोचाइ खराब आइरहेको थियो भने पनि बिस्तारै राम्रो हुँदै जानेछ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्छ भन्ने खालको समय देखिएको छ। विलासिताका भावना तपाईहरूमा जागृत हुँदै जाने खालको समय पनि रहेको छ। पारिवारिक खुसीका लागि तपाईहरूको खर्चमा केही वृद्धि पनि हुन सक्छ अथवा घर परिवारका सदस्यलाई आफूले खुसी दिनुपर्छ भन्ने समय पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्यालाई पनि हजुरहरूले हल गरेर अगाडि बढ्न सक्ने महत्त्वपूर्ण समय देखिन्छ। पहेँलो वा रातो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय देखिन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि तपाईहरूको मेहनतको फल प्राप्तिको समय रहेको छ। आजको दिनमा आफूभन्दा अग्रज व्यक्तिहरूबाट तपाईहरूलाई पनि केही राम्रो हुने सङ्केत चाहिँ देखिएको छ। राजनीतिक समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ। गृहिणी वर्गका लागि घरायसी काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भने प्रेमी प्रेमिकाका लागि पनि एकअर्कालाई बुझ्ने समय देखिएको छ। आजको दिनमा खेल क्षेत्रप्रति तपाईहरूको रुचि रहने समय हो भने तपाईहरूले प्राइभेट क्षेत्रमा कतै काममा खटिराख्नु भएको छ भने पनि नराम्रो समय तपाईहरूका लागि होइन। श्रम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि आज दोस्रो व्यक्तिले पनि केही सहायता दिन सक्छन् भन्ने समय हो। साझेदारी रूपमा गरिएका कुनै पनि काम धन्दाबाट पनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको छ। आफ्नो धर्ममा तपाईहरू अडिग भएर अगाडि बढ्नुपर्छ। धेरै अरूको उलामालामा मात्र लाग्न चाहिँ हुँदैन, अनि मात्र तपाईहरूका लागि राम्रो हुनेछ। आज शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो वा रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 70% रहन्छ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूका लागि के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 1:16 सम्म पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज तपाईहरूले दिनको सुरुवातमा अलि बेसी ज्यादा सोचाइ राख्न सक्ने समय देखिन्छ। सही ठाउँमा सही चिन्तन गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज महत्त्वपूर्ण काम बनाउनका लागि बेलैमा काममा खट्नुपर्ने समय देखिएको छ। भरे म गरिहाल्छु, भरे लाभ लिइहाल्छु भनेर मात्रै आफ्नो काम छोड्नु तपाईहरूका लागि राम्रो हुँदैन। कुनै पनि विवादमा पर्नु पनि तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईले महत्त्वपूर्ण आफूले चालेका कदममा लाभ लिन सक्ने खालको समय चाहिँ देखिएको छ। आमा वा मामाको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरू जति अनुशासित भएर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूले चाहिँ आफू अनुशासनमा रहेर काममा अगाडि बढ्दा अरूबाट केही आशीर्वाद पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिन्छ। सन्तति पक्ष आदिका समस्यालाई अभिभावक वर्गले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा आमा वा मामाको सल्लाह अनुसार गरिएको कामबाट तपाईहरूलाई दिनको अन्त्यमा केही फाइदा हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय पनि रहेको छ। रातो वा निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरूलाई आजको दिनमा काममा अगाडि बढ्नका लागि केही सहज वातावरण पनि बन्दै जान्छ भन्ने खालको समय देखिएको छ। तपाईहरूले घरायसी प्रयोजनका कुनै पनि सरसामग्री आदि भित्र्याउने समय पनि देखिएको छ। अथवा तपाईहरूले चाहिँ केही खर्च पनि ज्यादा गर्न सक्नुहुन्छ सरसामग्री आदि भित्र्याउनका लागि, यस्तो प्रकारको समय देखिन्छ। तपाईहरूले अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति पक्ष आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय पनि देखिएको छ। भाइ बहिनी आदिका समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले मनले अरूप्रति श्रद्धा राख्नुपर्ने खालको समय पनि देखिएको छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले विशेष अध्ययनमा जोड दिनुहोला। आज नराम्रो समय चाहिँ होइन, पूर्व दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुहुन्छ भने उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा सरकारी क्षेत्रमा अथवा प्राइभेट क्षेत्रमा रहने महानुभावहरूका लागि भर्सक प्राइभेट क्षेत्र अझै राम्रो तपाईहरूका लागि देखिएको छ। श्रम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। श्रमिक वर्गले केही खुसी महसुस गर्ने दिन पनि देखिएको छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा खटिराख्नु भएको छ, बेलुकातिर केही चिडचिडेपनामा वृद्धि हुन सक्छ। राम्रो काम गर्दै जाँदा सामान्य नराम्रा अवस्थाहरू पनि आइदिन्छ कि भन्ने खालको समय देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले वैदेशिक क्षेत्रमा काम गरेर अगाडि बढ्दा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। नअतालिकन काममा अगाडि बढ्नु राम्रो हुनेछ। खेल क्षेत्रमा विशेष आज तपाईहरूले चाहिँ ठिक्क तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 60% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूका लागि के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा पाँचौं भावमा विद्या, बुद्धि, सन्तान, इष्ट र केही प्रतियोगिता आदिको क्षेत्रमा, प्रेमको क्षेत्रमा तपाईहरूको चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिन्छ। आज कृष्ण पक्षको चन्द्रमा तपाईहरुका लागि प्राप्त भइरहेको छ। विशेष तपाईहरुले साहित्यमा पनि केही रुचि राख्न सक्ने खालको समय देखिएको छ। आज दिनको सुरुवातमा चाहिँ तपाईहरुको मन खिन्न रहनेछ। कहाँ जाउँ के गरौँ भने जस्तो तपाईहरुलाई घरिघरि लाग्ने, काम गर्दै जाँदाखेरि पनि आफूलाई अप्ठ्यारो परेको भान हुने समय दिनको सुरुवाती चरणमा हो। तर पनि आज जति सतर्क हुनुहुन्छ त्यति नै तपाईहरुका लागि राम्रो हुँदै जान्छ, खुसी मिल्दै जान्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरुले विभिन्न झोर झमेला आदिको अन्त्य गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरुले आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज कुनै पनि क्षेत्रमा निरर्थक लगानी दिनको सुरुवातमा हुन सक्छ। जस्तै कोही व्यक्तिहरूले तपाईहरुलाई फ्याट्टै केही कुराहरू भनिदिन सक्ने, कतै फसाइदिन सक्ने, केही अप्ठ्यारो तपाईहरुका लागि चाहिँ अरूले कुराहरू ल्याइदिन सक्ने, यस्तो प्रकारको समय दिनको सुरुवाती चरणमा देखिन्छ। आज झै झमेला आदिको चाहिँ तपाईहरुले अन्त्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ। अरूले के भन्लान् कसो भन्लान् भन्ने कुरालाई तपाईहरुले निकै चाहिँ कुराहरूलाई बुझेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। बौद्धिक स्तर अलि राम्रो बनाएर अगाडि बढ्नुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। हुन त आज तपाईहरुले कोही दुःखमा परेका व्यक्तिहरूलाई सहयोग गर्न रुचाउन सक्ने खालको समय पनि देखिन्छ। परदेशमा बसोबास गर्ने महानुभावहरूले आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। मनोरञ्जनात्मक क्षेत्रमा विशेष तपाईहरुले ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। साहित्य र सृजनात्मक क्षेत्रमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। तपाईहरुलाई घरिघरि एक्लोपनाले सताउन सक्छ, घरिघरि निराशाले तपाईहरुलाई सताउन पनि सक्छ भन्ने खालको समय पनि देखिएको छ। आज सही ठाउँमा सही चिन्तन गरेर अगाडि बढ्नुहोला। तपाईहरुले आज घिउ कलरको प्रयोग गर्नुहुन्छ, हल्का रातो रङको पनि प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई नराम्रो होइन। आज विशेष तपाईहरुले हरियो रङको पनि प्रयोग गर्न सक्नुहुनेछ। यसो भयो भने तपाईहरुको जीवनमा भइपरि आउने धेरै ठुल्ठुला घटना दुर्घटना आदि कम हुँदै जान्छ र तपाईहरुलाई राम्रो हुँदै जानेछ। परदेशमा बसोबास गर्ने महानुभावहरूले अन्य दिनभन्दा अलि बेसी ज्यादा सोचाइ राख्नुपर्ने खालको समय देखिन्छ। काममा खट्ने महानुभावहरूले पनि अलि व्यस्त रहनुपर्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा सरकारी क्षेत्रमा रहने महानुभावहरूले आजको दिनमा अलि सचेत र सतर्क रहनुपर्छ। प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले आजको दिनमा सामान्य लाभ चाहिँ लिन सक्नुहुन्छ, तर अरूको भनाइ ज्यादा आफूले खानुपर्ने खालको समय पनि रहेको छ। शिक्षा क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय हो। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा व्यस्त भएर अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरूले अझै व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि देखिएको छ। विद्यार्थी वर्गले उत्तर दिशातिर फर्किएर स्वअध्ययनमा जोड दिनुहोला। यो भयो भने केही हदसम्म राम्रो हुन्छ कि भन्ने हो। मेहनत नगरिकन केही कुरा पनि मिल्नेवाला छैन। यो कुरामा तपाईहरूले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आज हेलचाक्राइ गर्नुहुन्छ भने चाहिँ फेरि अप्ठ्यारोमा परिन्छ। आफूसँग भएको धन रुपियाँ पैसाको सुरक्षा गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको अथवा रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव बुध देवता, कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 55% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरू, आजको दिन के कस्तो छ, के गर्दै जाँदा तपाईहरुका लागि दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 1:16 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो।
आज कृष्ण पक्षको चन्द्रमा छ। विशेष तपाईहरूले दिनको सुरुवातमा आफूमा हिम्मत बढेको महसुस चाहिँ गर्नुहुनेछ। तपाईहरूलाई जस्तोसुकै चुनौती र समस्या आए तापनि त्यस्ता समस्याहरू आउँदै गर्छ, मैले काम गर्नुपर्छ भन्ने यो प्रकारको भाव आउँछ र तपाईहरूले गरेको मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले गरेको कारोबार केही हदसम्म फस्टाउन सक्ने खालको समय दिनको सुरुवाती चरणमा देखिन्छ। तर यस्तै हो, भरे भरे म लाभ लिइहाल्छु भनेर तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने दिनको अन्त्यमा चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूको जीवनमा आइदिन सक्नेछ। मानसिक तनाव र उल्झनलाई झेल्नुपर्ने अवस्था पनि तपाईहरूका लागि आउन सक्छ भन्ने खालको समय दिनको अन्त्यतिर देखिएको छ। तपाईहरूले सही काममा सही तरिकाले अगाडि बढ्नुपर्छ। आज अरूको लहै लहैमा मात्र लाग्न हुँदैन भन्ने खालको समय देखिएको छ। आज घरायसी समस्या आदिलाई हल गरेर काममा अगाडि बढ्नुपर्नेछ। शरीरमा घरिघरि आलस्यपन दिनको अन्त्यमा चाहिँ हो, दिनको सुरुवातमा चाहिँ फेरि जोस जाँगरमा वृद्धि हुन्छ, यसरी चाहिँ भन्न खोजिएको हो। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, व्यापार व्यवसायमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। जीवनसाथीसित केही ठाकठुक पर्न सक्ने खालको सङ्केत पनि सामान्य रूपमा देखिन्छ। हुन त दिनको अन्त्यमा तपाईहरूले बोल्दाखेरि अलि होस पुर्याउनु पर्ने खालको समय पनि देखिएको छ। विभिन्न ठाउँमा तपाईहरूले काम गर्दै जाँदा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू चाहिँ आइदिन सक्नेछ। तपाईहरूले राम्रो नराम्रो दुवै खालका समाचार सुन्न सक्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै कुनै पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा सरकारी क्षेत्रमा हुनुहुन्छ, पहिलेदेखि मेहनत गरिराख्नु भएको छ भने दिनको सुरुवाती चरण त ठिकै होला, तर दिनको अन्त्यमा चाहिँ सरकारी क्षेत्रमै तपाईहरूलाई केही अप्ठ्यारो स्थितिहरू, चुनौतीहरू आइदिन्छ। काम गर्दै जाँदा तपाईहरूले सोचे जस्तो अलि हुँदैन भन्ने यस्तो अवस्था रहनेछ। श्रमिक वर्गका लागि ज्यादा श्रम गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि आउनेछ, तर श्रमको मूल्य प्राप्त नगर्ने भन्ने समय होइन। शिक्षा क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय दिनको सुरुवातमा चाहिँ हो, तर मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्दैमा तपाईहरूलाई दिनको अन्त्यमा चाहिँ राम्रो हुन्छ भन्न सकिन्न, किनभने दिनको अन्त्यतिर चतुर्थ भावमा रहेको चन्द्रमाले तपाईहरूको मन ज्यादा चञ्चल गराउने, पढाइमा भन्दा पनि बाहिरी कुरामा ज्यादा ध्यान जाने अनि ज्यादा खेलतिर ध्यान जाने अथवा विभिन्न चाहिँ बाहिरी क्रियाकलापहरूमा ध्यान गइरहँदाखेरि अलिकति तपाईहरूलाई चाहिँ अरूले पनि केही न केही बाहिरतिर प्रभाव पार्न सक्छन् भन्ने यस्तो प्रकारको समय देखिएको छ। त्यसै त्यसै अरूले तपाईहरूलाई भुल्याइदिन सक्छन् भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले घरायसी कामधन्दा आदिमा व्यस्त रहने जति पनि गृहिणी वर्ग हुनुहुन्छ, बेलुकातिर अरूलाई ज्यादा हराउनु पर्ने, कराउनु पर्ने अवस्थाहरू आउन सक्छ, जस कारणले गर्दा तपाईहरूमा पनि केही चिडचिडेपनाहरूमा वृद्धि हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा धेरै मेहनत गर्नुपर्ने खालको समय देखिएका कारणले गर्दा प्रवास क्षेत्रमा हुनुहुन्छ तपाईहरू भने कामको पनि चाप तपाईहरूमा बढ्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। अलि दिमाग भारी हुन सक्ने खालको समय देखिएको छ। तपाईहरूले खेल क्षेत्रमा रहने व्यक्तिहरूले पनि धेरै हौसिनु हुँदैन भन्ने समय हो। प्रेमी प्रेमिकाले पनि बाणीमा अलिक कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो वा खैरो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूका लागि के कस्तो छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 1:16 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज कृष्ण पक्षको चन्द्रमा छ। विशेष सामाजिक कामको दायित्व हजुरहरूमा थपिन सक्छ भन्ने खालको समय रहन्छ। मेवा मिष्ठान्न आदि प्राप्तिका लागि नराम्रो समय होइन। आज तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। खानपानको उचित वातावरण तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। वित्तीय क्षेत्रलाई विशेष तपाईहरुले सही बनाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। व्यापारिक लगानीका लागि तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। आज उचित ठाउँमा उचित काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायीले विशेष आफूले काममा खटिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आय आर्जनका केही अवसर तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट केही खुसीका खबर प्राप्तिको समय पनि देखिएको छ। तपाईहरू जति व्यावहारिक बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी मिल्दै जान्छ भन्ने खालको समय देखिएको छ। घर परिवारमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। मान प्रतिष्ठा सामाजिक मर्यादामा केही अभिवृद्धिको समय पनि रहेको छ। तपाईहरुले आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने, केही सल्लाह र सुझाव अरूबाट तपाईहरुले लिन सक्ने यस्तो प्रकारको समय देखिन्छ। परोपकारका क्षेत्रमा विशेष ध्यान केन्द्रित गरेर अगाडि बढ्नु राम्रो हुनेछ। दान पुण्य आदिका क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। सेतो वा घिउ कलरको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि देखिएको छ। आज दक्षिण दिशालाई दाहिने बनाएर विशेष छात्र छात्रा विद्यार्थी वर्गले अध्ययनमा जोड दिनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन्छ, केही खुसी पनि मिल्छ र तपाईहरुले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा अग्रज व्यक्तिहरूबाट तपाईहरुले सही सल्लाह र सुझाव पनि लिन सक्ने खालको समय देखिएको छ। आज जति धैर्यवान बनेर अगाडि बढ्नुहुन्छ काममा त्यति नै तपाईहरुका लागि राम्रो हुन्छ। केही खुसीका खबरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरू अलिकति व्यावहारिक बनेर पनि अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। सामाजिक मर्यादामा अभिवृद्धि हुँदै जान्छ भन्ने खालको समय देखिएको छ। महत्त्वपूर्ण ठाउँमा तपाईहरूले अरूलाई सल्लाह दिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। परोपकार र दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको मन रमाउँछ भन्ने खालको समय पनि देखिएको छ। सेतो र घिउ कलरको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले घर परिवारका नातागोता आदिका समस्यालाई पनि विशेष बुझेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै राम्रो हुनेछ। तपाईहरू श्रमिक वर्गका लागि पनि राम्रो समय हो भने प्रेमी प्रेमिकालाई पनि राम्रो समय छ भने स्वास्थ्यमा पनि केही सुधारोन्मुख समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो वा घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव मंगल देवता, कार्यसिद्धि मन्त्र ओम भौमाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो छ, के गर्दै जाँदा दिन तपाईहरूका लागि शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका भावमा चन्द्रमा ग्रह रहने दिन हो। यानि कि आज दिउँसोको 1:16 सम्म तपाईहरूको आफ्नो राशिमा, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज कृष्ण पक्षको चन्द्रमा छ। विशेष आर्थिक पक्षमा केही मन्दी भए तापनि पूर्ण बेफाइदा हुने समय तपाईहरुका लागि होइन। आज जति मेहनत गरेर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरुका लागि सफलता हात पर्दै जाने समय देखिएको छ। नयाँ काममा हात लगाउनु चाहिँ बलियो समय दिनको अन्त्यतिर होइन। यदि त्यस्तो परेकै खण्डमा दिनको सुरुवातमा सूर्योदय सँगसँगै तपाईहरू अघि बढ्नुहोला। आज बाणीमा कन्ट्रोल गर्नुपर्छ, धेरै उत्ताउलोपन आउन दिनु हुँदैन। आज भन्नुको मतलब तपाईहरू संयमी रहनुपर्छ, निकै व्यवहारमा पनि आफू संयम भएर अगाडि बढ्नुपर्नेछ। तपाईहरूलाई मित्रहरूले केही धोका दिन सक्ने खालको सङ्केत बेलुकातिर चाहिँ देखिएको छ। दिनभरि जसो तपाईहरूलाई अरू व्यक्तिहरूबाट केही राम्रो हुन सक्छ, केही खुसी मिल्न सक्छ, केही आनन्द मिल्न सक्छ भन्ने खालको समय पनि देखिएको छ। भर्खर चिनजान भएका व्यक्तिहरूमाथि तपाईहरूले केही भरोसा राखेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज छिट्टै प्रतिफल आउने कुनै पनि कार्यक्षेत्रहरूमा तपाईहरू लागि परेर अगाडि बढ्न सक्ने खालको समय पनि देखिएको छ। आज गरेको लेनदेन र कारोबारमा तपाईहरूले गरे अनुसारको लाभ मिल्दै जान्छ भन्ने खालको समय पनि देखिएको छ। आज सामाजिक र पारिवारिक सम्बन्धमा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। घरिघरि मन भावुक बन्न सक्छ, घरिघरि तपाईहरूको मन उताउलो बन्न सक्छ भन्ने समय पनि रहन चाहिँ रहेको छ। कृषि र कृषिजन्य व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि तपाईहरूले गरेको मेहनतको फल प्राप्ति हुन्छ भन्ने खालको समय देखिएको छ। आर्थिक पक्षमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने खालको समय चाहिँ देखिएको छ। तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु अझ राम्रो हुनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, पूर्व दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुँदै जान्छ, केही लाभ मिल्छ भन्ने खालको समय पनि देखिएको छ। आज कम्ती बोल्नुपर्छ, धेरै काममा आफू खटेर अगाडि बढ्नुपर्ने खालको समय गृहिणी वर्गका लागि पनि देखिएको छ। शिक्षा क्षेत्रमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गर्न पाउँदा राम्रो हुन्छ। नजिकैका साथीभाइ आदिले पनि तपाईहरूलाई केही साथ दिन सक्छन् भन्ने खालको समय पनि देखिन्छ। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा वर्चस्व तपाईहरूको रहन सक्छ। हुन त राजनीति क्षेत्रमा चाहिँ बेलुकातिर चाहिँ केही सामान्य असर पनि तपाईहरूमा रहन सक्छ, अप्ठ्यारो स्थिति पनि रहन्छ भन्ने खालको दिन पनि देखिएको छ। हजुरहरू घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरूले विशेष अलि अरूका बारेमा पनि सोच्नुपर्ने खालको समय चाहिँ देखिएको छ। आज धर्मकर्मप्रति विशेष तपाईहरूको चासो र रुचि रहन्छ भन्ने खालको समय देखिन्छ। आज खेल क्षेत्रमा रहने महानुभावहरूका लागि पनि दिनभरि जसो प्राय ठिकै समय देखिएको छ, तर बेलुकातिर भने अलि अप्ठ्यारो हुन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीं बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर हाम्रो भाग्यबल 60% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरू, आजको दिन तपाईहरुका लागि के कस्तो छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा जानकारी दिइनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 1:16 12औं भावमा, त्यसपछि तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज कृष्ण पक्षको चन्द्रमा चलिरहेको छ। विशेष तपाईहरूले दिनको सुरुवातमा आज पनि आफू केही खिन्न भएको महसुस गर्ने समय हो। त्यसै त्यसै त्यतिकै जति काम गरे पनि राम्रो भएन भने जस्तो तपाईहरूलाई यस्तो भान पर्नेछ। तर आफूले गर्ने मेहनत चाहिँ नछोड्नु होला, अनि मात्रै तपाईहरूका लागि राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरू जति व्यावहारिक बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय हो। घरिघरि खिन्न तपाईहरू रहन सक्नुहुनेछ। सुख दुःख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै तपाईहरूका लागि रहन सक्ने खालको समय हो। तपाईहरूले सोचे अनुरूप विभिन्न ठाउँमा काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफू व्यवहारप्रति आकर्षित हुन सक्ने खालको समय पनि देखिएको छ। इष्टमित्रले तपाईको प्रशंसा गर्न सक्छन् भन्ने खालको समय पनि देखिन्छ। परोपकार आदिका क्षेत्रमा तपाईहरूको आकर्षण बढ्न सक्छ भन्ने खालको समय पनि देखिएको छ। आफ्नो निर्णयमा गरिएका कामबाट पूर्ण बेफाइदा हुने समय तपाईहरूका लागि होइन। हुन त दिनको सुरुवातमा चाहिँ खानपानमा पनि विशेष सचेत भएर अगाडि बढ्नुपर्छ, सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। तपाईहरूले आजको दिनमा अलि बेसी ज्यादा हरियो वा सेतो रङको प्रयोग गर्नुभयो भने चाहिँ जीवनमा राम्रो हुन सक्ने अथवा विभिन्न उतार चढावलाई तपाईहरूले चाहिँ हल गरेर अगाडि बढ्न सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले आफू जति खटेर अगाडि बढ्नुहुन्छ त्यति नै राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि देखिएको छ। आज घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि देखिन्छ। भन्नुको मतलब प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा सरकारी पद ओहदामा रहने महानुभावहरूलाई चाहिँ दिनको सुरुवाती चरण अलिकति बेकार रहन सक्छ। त्यसै त्यसै अप्ठ्यारो परेको महसुस पनि तपाईहरूलाई हुन सक्ला। तर पनि तपाईहरू प्राइभेट क्षेत्रतिर रहने महानुभावहरूले आफूले आफैलाई सम्हाल्न सक्नुहुन्छ। तपाईहरूले गरेको क्रियाकलापमा सही लाभ लिन सक्नुहुनेछ। श्रमिक वर्गले श्रम गरेर अगाडि बढ्दा राम्रो हुनेछ। शिक्षा क्षेत्रमा रहने महानुभावहरूले आफूले खटे अनुरूप विशेष लाभ पनि लिन सक्नुहुनेछ। रोजगार क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। गृहिणी वर्गका लागि विशेष लाभ प्राप्त गर्न सक्ने खालको समय चाहिँ बेलुकातिर आज भए पनि दिनको सुरुवातमा चाहिँ तपाईहरूले अलि बोल्दा हिँड्दा खाँदा होस पुर्याउनु होला। राम्रो तपाईहरूले गर्न खोजे तापनि त्यसै त्यसै विवादमा तपाईहरू पर्न सक्ने यस्तो अवस्था पनि दिनको सुरुवातमा चाहिँ रहने देखिन्छ। आजको दिनमा स्वास्थ्यमा केही सुधार ल्याउनु पर्ने खालको समय हो। त्यसका लागि बिहानतिर खानपानमा विशेष सचेतता अपनाउनुहोला। हेलचक्राइ तपाईहरूले नगर्नुहोला, यो कुरामा ध्यान दिनुहोला। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष आज केही न केही मध्यम समय मात्र तपाईहरूका लागि भन्न मिल्छ। आज धेरै तपाईहरू पनि हौसिनु राम्रो हुँदैन। केही अप्ठ्यारोमा तपाईहरूलाई अरूले पार्ने प्रयास गर्न सक्छन् भन्ने खालको समय देखिएको छ। घरायसी प्रयोजनका काममा तपाईहरू विद्यार्थीवर्गले पनि खट्नुपर्ने अवस्था पनि रहन सक्नेछ। आज दुवै कुरालाई मिलाएर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो वा सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 55% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि के कस्तो छ, के गर्दै जाँदा तपाईहरूलाई राम्रो हुन्छ, पूरा जानकारी दिइनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 12औं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 1:16 सम्म 11औं भावमा, त्यस पछाडि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज कृष्ण पक्षको चन्द्रमा चलिरहेको छ। घरिघरि वैराग्य र निराशाका भावना दिनको अन्त्यतिर तपाईहरूमा सञ्चरण हुने देखिन्छ। आजको दिनमा जति सक्दो दैनिक कामधन्दा आदिमा व्यस्त रहने प्रयास गर्नु राम्रो हुनेछ। आज खर्च वर्चमा निकै कन्ट्रोल गर्नुपर्ने खालको समय तपाईहरुका लागि देखिन्छ। बाह्रौं भाव भनेको खर्च अनि भोग अनि विलास हानिसँग सम्बन्धित भाव पनि हो र प्रवास क्षेत्रसँग सम्बन्धित भाव पनि हो। यी क्षेत्रहरूमा तपाईहरुको केही प्रभाव पर्नेछ। कसैको बन्धनमा रहेर आफूले काम गर्नुपर्ने अवस्था आउनेछ। हुन त आज तपाईहरुलाई केही न केही निन्द हराम हुने भने जस्तो तपाईहरुमा चाहिँ कहीँ न कहीँ काम गर्दै जाँदा अरूले अप्ठ्यारोमा पार्ने केही चुनौती तपाईहरुमा ज्यादा आउने खालको समय पनि हो भने आज आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ। धन नाश हुन दिनु हुँदैन भन्ने खालको समय देखिन्छ। हानि नोक्सानी आदिबाट बच्ने प्रयास तपाईहरुले हर बखत गर्नुपर्ने देखिएको छ। हुन त केही शत्रुहरू परास्त पनि हुनेछन्। तपाईहरुलाई नराम्रो गर्न खोज्ने व्यक्तिहरू बिस्तारै कमजोर पनि हुन्छन् भन्ने समय पनि हो भने आजको दिनमा आफूसँग भएका बहुमूल्य चिजवस्तु आदिको सुरक्षा गर्नुपर्छ। चोरी चकारीको चाहिँ सम्भावना बढ्न सक्ने खालको समय पनि हो भने आज मामली पक्षबाट मातृपक्षबाट आफूले आफ्नो काम बनाउने प्रयास गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। आज धेरै हौसिनु हुँदैन। तपाईहरूले जब दिनको चाहिँ सुरुवाती चरण रहन्छ त्यो समयमा आय आर्जनमा वृद्धि गर्न सक्नुहुनेछ। तपाईहरूको चाहिँ काहीँ न काहीँ आफूभन्दा अग्रज व्यक्तिहरूबाट चाहिँ आशीर्वाद मिल्न सक्छ भन्ने समय हो भने विद्या बुद्धिको विकास दिनको सुरुवाती चरणमा रहनेछ। केही सेयर मार्केटसँग सम्बन्धित कामहरूमा अग्रसर रहने महानुभावहरू हुनुहुन्छ। कला र गलामा तपाईहरूको चाहिँ केही न केही प्रभुत्व चाहिँ रहन्छ भन्ने खालको समय दिनको सुरुवाती चरणमा रहन्छ। कुनै पनि प्रतियोगिता आदिमा तपाईहरूले भाग लिनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू चाहिँ सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने कुनै पनि महत्त्वपूर्ण कामलाई दिनको सुरुवातमा अगाडि बढाउनुहोला। दिनको अन्त्यतिर भने तपाईहरूलाई अरूले अल्मल्याउन सक्छन्, राम्रो काम गर्दै जाँदा नराम्रो हुन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। निलो वा हरियो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला। यसो भयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बेसी ज्यादा प्रवास क्षेत्रमा रहने महानुभावहरूले खर्चमा कन्ट्रोल गर्नु राम्रो हुनेछ। पश्चिम दिशातिर फर्किएर दैनिक काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, अन्य समयभन्दा अलिकति केही कमजोर समय तपाईहरूले महसुस गर्न सक्नुहुन्छ। आज पठन पाठनमा अलिक कम ध्यान जान सक्छ। हुन त धेरै ध्यान गए तापनि तपाईहरूलाई केही भुलक्कड बानीले सताउन सक्ने, आफूले चाहिँ केही सरसामग्रीहरू कतै राखेर खोजेको खोजै समय व्यतीत हुन सक्ने खालको समय पनि देखिन्छ। तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूको चाहिँ सरसल्लाहलाई मानेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। आजको दिनमा अध्यात्मतर्फ तपाईहरू केन्द्रित हुनुभयो भने केही हदसम्म राम्रो हुन सक्छ। धार्मिक बहस कोही व्यक्तिहरूसँग तपाईहरूको रहन सक्ने खालको समय पनि देखिन्छ। मध्यम समय हो, मेहनत गरेर अगाडि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो वा हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव शनि देवता, कार्यसिद्धि मन्त्र ओम शम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभाव हुनुहुन्छ तपाईहरुको आजको दिन के कस्तो रहला त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 1:16 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज कृष्ण पक्षको चन्द्रमा चलिरहेको छ। तपाईहरूले नियमित कामधन्दा आदिमा खटिरहँदा लाभ नलिने भन्ने समय होइन, तपाईहरूलाई सफलता नै मिल्दैन भन्ने समय पनि होइन, तर तपाईहरूले आजको दिनमा हेलचक्राइ गर्नु हुँदैन। दिन शुभ भएका कारणले गर्दा सकारात्मक चिन्तन, सकारात्मक काममा अगाडि बढ्ने महानुभावहरूले विशेष राखेर अगाडि बढ्नुहोला। काम धन्दा र मेहनतबाट तपाईहरूलाई सामान्य लागेको कामबाट पनि लाभ लिन सक्नुहुनेछ। उद्योग धन्दा र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले चालेका कदममा केही सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। पूर्ण डराउनु पर्ने, पूर्ण आत्तिनु पर्ने खालको समय तपाईहरूका लागि होइन। आफूले पूर्ण निराश भइरहनु पर्ने खालको समय पनि होइन। आफ्ना नियमित काममा नै तपाईहरू खटेर अगाडि बढ्नुपर्छ। शत्रुपक्षको क्रियाकलापले तपाईहरूलाई घरिघरि चिन्ता बढाउन सक्ने खालको समय पनि देखिएको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। इष्टमित्र र सहयोगीहरूले तपाईहरूलाई केही साथ दिन्छन् भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय देखिएको छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले गरेको मेहनतको फल नमिल्ने भन्ने खालको समय होइन। तपाईहरूले विशेष खुसी पनि चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। नोकरी र सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि आजको समय राम्रो हो। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। आज धेरै तपाईहरूले घमण्ड गर्न हुँदैन, धेरै तपाईहरूले आत्तिन पनि हुँदैन। आज तपाईहरू घरिघरि चञ्चल रहन सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू परिरहन सक्ने खालको समय पनि अलिकति बेलुकातिर चाहिँ देखिन्छ। तर पनि तपाईहरूले ठुला बडा आदिबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। राज्य पक्ष आदिबाट तपाईहरूलाई केही राम्रो हुन्छ। प्रशासनिक काममा खटेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। मुद्दा मामिला झै झगडा आदिबाट टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। रातो वा निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। केही खुसी पनि मिल्दै तपाईहरूलाई जान्छ भन्ने समय हो। आज छात्र छात्रा विद्यार्थीवर्गका लागि नराम्रो समय होइन। दक्षिण दिशालाई दाहिने बनाएर स्व अध्ययनमा जोड दिने महानुभावहरूलाई केही खुसी मिल्छ, आनन्द मिल्छ भन्ने खालको समय पनि देखिएको छ। हुन त प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। तपाईहरूले पनि गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। एकअर्कालाई रिझाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। वैदेशिक क्षेत्रमा देखा परेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। खेल क्षेत्रमा देखा परेका विविध चुनौती र समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि हल गर्ने समय र तपाईहरू प्राइभेट क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिने समय देखिएको छ। शिक्षा क्षेत्रमा छात्र छात्रा विद्यार्थीवर्गले केही नयाँ कुराहरू जान्ने प्रयास गर्नुहोला, केही नयाँ कुराहरू सिक्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै कोही पनि व्यक्तिहरूले चाहिँ रोजगारको चाहिँ अवसरमा अगाडि बढ्दै हुनुहुन्छ, केही रोजगारको खोजीमा हुनुहुन्छ भने अग्रज व्यक्तिहरूबाट केही सल्लाह लिएर, जान्ने बुझ्नेको सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईहरू सफल बन्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो वा निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहन्छ। सबैको दिन शुभ रहोस्। भिडियो सेयर गरिदिनु।